हेलो नमस्ते, म हुँ हरिप्रसाद राजवंशी। स्वागत छ तपाईलाई राजवंशी टेक्निकलमा। इमेल जिमेल तपाई एउटै भन्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। प्रायः सबैले इमेल जिमेल एउटै हो भन्छन्, तर यसमा धेरै फरक हुन्छ। आजको यस भिडियोमा म तपाईलाई यो इमेल र जिमेलको बारेमा पुरै क्लियर गराइदिन्छु। सबैभन्दा पहिले कुरा गरौँ इमेलको बारेमा। इमेलको सुरुवात कसरी भयो यो जान्न अति आवश्यक हुन्छ। म तपाईलाई यसको बारेमा एकदमै छोटकरीमा बताइदिन्छु। हामी सबैलाई थाहा छ कि चिठीपत्र एक ठाउँबाट अर्को ठाउँमा ल्याउन पुर्याउनको लागि पठाउनेको नाम, पाउनेको नाम र ठेगाना अनिवार्य चाहिन्छ। जब विश्वमा इन्टरनेट आएको थिएन त्यति बेला चिठीपत्र ल्याउने र पुर्याउने काम हुलाकीले गर्थ्यो, जुन काम एकदमै धेरै लागत लाग्ने, अप्ठ्यारो, झन्झटिलो र धेरै समय लाग्थ्यो। विश्वमा इन्टरनेट आएसँगै चिठीपत्र ल्याउने र पुर्याउने कामबाट हुने समस्यालाई समाधान गर्नको लागि यो इमेलको सुरुवात भएको पाइन्छ। अब हामी भन्न सक्छौँ कि इमेल भनेको सञ्चारको दुनियाँमा डिजिटल सूचनाहरू आदान प्रदान गर्ने एउटा विधि हो। त्यसैगरी इमेल भनेको युजर नेम वा एड्रेस पनि हो। जस्तै हरि राजवंशी राजवंशी यो मेरो एउटा इमेल आइडी हो। तपाईँ छक्क पर्नुभयो होला, तपाईँले सही सुन्नुभएको छ, हरि राजवंशी राजवंशी यो मेरो एउटा इमेल आइडी हो। यति परिभाषाले तपाईँ यो इमेलको बारेमा जान्न सक्नुहुन्न। पुरा जान्नको लागि तपाईँ यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब कुरा गरौँ जिमेलको बारेमा। जिमेल गुगलले बनाएको इमेलको डिजिटल सूचनाहरू ल्याउने र पुर्याउने काममा सहयोग गर्ने एउटा सेवा प्रदायक संस्था हो, जसलाई हामी अङ्ग्रेजीमा सर्भिस प्रोभाइडर पनि भन्छौँ। अब यी सेवा प्रदायक संस्थाहरू के के छन् त भन्दाखेरि इमेलको काममा सहयोग गर्ने सेवा प्रदायक संस्थाहरू धेरै छन्। म केही विश्वका प्रख्यात सेवा प्रदायक संस्थाहरूको नाम लिन चाहन्छु, जस्तै Gmail, Yahoo mail, Proton mail, त्यसै गरी जोहो अनि आउटलुक। यी सबै इमेलको काममा सहयोग गर्ने सेवा प्रदायक संस्थाहरू हुन्। म तपाईँलाई एउटा जिमेल आइडीको उदाहरण दिन्छु, जस्तै harirajbanshi.rajbanshi@gmail.com यो मेरो एउटा जिमेल आइडी हो। अब तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोला। हरि राजवंशी राजवंशी यो एउटा युजर नेम वा एड्रेस हो, जसलाई हामी इमेल आइडी भन्छौँ। त्यसै गरी हरि राजवंशी राजवंशीको पछाडि तपाईँले देख्न सक्नुहुन्छ @gmail.com छ। यो gmail.com भनेको एउटा सेवा प्रदायक संस्था हो। यसको मतलब यो हुन्छ कि हरि राजवंशी राजवंशीको इमेल आइडीको डिजिटल सूचनाहरू ल्याउने र पुर्याउने काम कसले गर्छ? जिमेलले गर्दछ। साथीहरू, यो परिभाषाले तपाईँ बुझिसक्नुभयो कि इमेल र जिमेलमा कति धेरै फरक छ। म यो इमेल र जिमेलको फरक बुझाउनलाई तपाईँलाई केही एक्जाम्पल दिन्छु। जस्तै चिठीपत्र कहाँ ल्याउने कहाँ पुर्याउने त्यो ठेगानालाई हामी इमेल भन्न सक्छौँ भने त्यो चिठीपत्र एक ठाउँबाट अर्को ठाउँमा ल्याउने र पुर्याउने काम कसले गर्छ? हुलाकीले गर्छ। त्यो हुलाकीलाई हामी जिमेल भन्न सक्छौँ। म तपाईँलाई अझ एउटा एक्जाम्पल दिन्छु। अहिले जोसँग पनि एनसेल र एनटिसीको सिम हुन्छ। तपाईँको फोन नम्बरलाई हामी इमेल भन्न सक्छौँ भने एनसेल र एनटिसीको सिमलाई चाहिँ जिमेल भन्न सक्छौँ, किनकि एनसेल र एनटिसीको सिम भनेको एउटा सेवा प्रदायक संस्था हो, जसको कारणले गर्दा तपाईँले आफ्नो साथीभाइसँग फोनमा चाहिँ मजाले कुराकानी गर्न सक्नुभएको छ। साथीहरू, यी उदाहरणले तपाईँ बुझिसक्नुभयो कि इमेल र जिमेलमा कति धेरै फरक छ। अब तपाईँलाई कसैले सोध्यो कि तपाईँको इमेल आइडी के हो, तपाईँले भन्न सक्नुहुन्छ मेरो इमेल आइडी xyz@gmail.com, xyz@yahoo.com, xyz@outlook.com। तर तपाईँले मेरो इमेल आइडी XYZ मात्रै हो भन्नुभयो भने अरूले तपाईँको मजाक उडाउन सक्छन्। खासमा तपाईँको इमेल आइडी XYZ नै हो, तर प्रश्न सोध्ने मान्छेले तपाईँ इमेल आइडीको साथसाथै कुन सेवा प्रदायक संस्थाको प्रयोग गर्नुहुन्छ भन्न खोजेको। साथीहरू, यो बोलीचालीको भाषा अलिकति एडभान्स भइसकेको छ। एउटा भनाइ छ नि, म अ भन्दा अहङ्कार बुझ्छु। हो साथीहरू, तपाईँहरू पनि अलिकति बाठो भएर बुझिदिनु पर्यो। अब तपाईँलाई कसैले सोध्यो कि तपाईँको इमेल आइडी के हो, तपाईँले जुनै पनि सेवा प्रदायक संस्थाको नाम जोडेर भन्न सक्नुहुन्छ। तर तपाईँले जुन सेवा प्रदायक संस्थाको नाम जोडेर भन्नुहुन्छ त्यसमा तपाईँले आफ्नो इमेल आइडीलाई साइन अप गराउनु पर्ने हुन्छ, नभए इमेल पठाउन सकिँदैन। मानौँ मलाई एबिसी नामको इमेल आइडी बनाउन मन छ, त्यो मैले एबिसी इमेल आइडीलाई आउटलुकमा साइन अप गराएँ भने मेरो आउटलुकको मात्रै आइडी बन्छ, मेरो जिमेलको आइडी बन्दैन। यदि मलाई एबिसी नामको जिमेल आइडी बनाउन मन छ भने मैले त्यो एबिसी इमेल आइडीलाई जिमेलमा गएर साइन अप गराउनु पर्ने हुन्छ, अनि मात्र मेरो जिमेलको आइडी बन्छ। अब तपाईँलाई कसैले सोध्यो कि तपाईँको जिमेल आइडी के हो, मेरो त जिमेल आइडी xyz@yahoo.com हो। साथीहरू, यसरी भन्नुभयो भने कुरा बिग्रिन्छ है, किनकि प्रश्न सोध्ने मान्छेले सोधिरहेको छ कि तपाईँको जिमेल आइडी के हो। त्यही भएर तपाईँले भन्नुपर्ने हुन्छ मेरो जिमेल आइडी xyz@gmail.com हो भन्नुपर्ने हुन्छ। साथीहरू, यो परिभाषाले तपाईँ जिमेल र इमेलको बारेमा धेरै कुरा बुझिसक्नुभयो होला। अब तपाईँको मनमा एउटा जिज्ञासा आउन सक्छ कि जिमेल आइडीबाट आउटलुकको आइडीमा के त इमेल पठाउन सकिन्छ? यसको सही उत्तर हो अवश्य पनि पठाउन सकिन्छ। जसरी एनसेलको सिम भएको मोबाइलबाट एनटिसीको सिम भएको मोबाइलमा कल या एसएमएस गर्न सकिन्छ, त्यसरी नै जिमेल आइडीबाट आउटलुकको आइडीमा इमेल पठाउन सकिन्छ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोमा यति नै। जय नेपाल।